र म तपाईँहरूलाई विशेष गरेर यो चाइनाको बोर्डर देखाउन लागेको है साथीहरू। ल म देखाउँछु, सरर देखाउँछु, तपाईँहरूले हेर्नु होला, म जुम गरेर देखाउँछु। ल हो, यो चाइना यसरी गएपछि तपाईँको यो पुलबाट जानुपर्छ साथीहरू। यो गरेर चाहिँ उता छेउ उतापट्टिको चाइनाको, चाइना भयो उता चाहिँ यो समुद्रको पारी चाहिँ। ल एकदमै राम्रो देखेको छ टावर हो है, यस्तो गरेर ल हेर्नु होला। आमामा, यस्तो दामी रहेछ। अब उता डाँडामा देखेपछि अर्को नजिकमा तपाईँलाई देखाउँछु है म। अनि यहाँ चाहिँ अब तपाईँको एक्सर्साइज गर्ने बिहान बिहान एकदम धेरै हुन्छ, मर्निङ वक गर्नेहरू है, चाइनिजहरू आउँछ, थुप्रै आउँछ है। यसरी ऊ तलबाट आउँदैछ थुप्रैजना। यता चाहिँ चाइना है। यसरी यस्तो बुढाबुढीहरू चाहिँ आउने जा यस्तो बिहान बिहान त एकदमै धेरै हुन्छ यहाँ चाहिँ। हामी नेपालीहरू मात्रै हो घरै बसिराख्ने, यिनीहरू चाहिँ छाता ओढेर हुन्छ कि तपाईँको लट्ठी टेकेर हुन्छ कि है। अनि यहाँ चाहिँ डाँडामा फेरि एक्सर्साइज गर्ने ठाउँ पनि छ है साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल म यतापट्टि अर्को फेरि अर्को एउटा ग्रुप देखाइदिन्छु। ल है, यहाँ बुढाहरू चाहिँ गफ गर्दैछ। ल यो चाहिँ तिनसु है, हङकङको यो तिनसु है पर्छ यो चाहिँ। ल यहाँ तलपट्टि चाहिँ तपाईँको सहर छ यी। ल एकदम ठुल्ठुलो बिल्डिङ छ भने यहाँ माथि डाँडामा चाहिँ यस्तो दामी मर्निङ वक गर्ने, हाइकिङ, मर्निङ वक है, तपाईँ जे गर्नु। ल हेर्नु होला, एकदमै बिल्डिङहरू फेरि यस्तो एउटै प्रकारको है सबै। यो सबै गभर्मेन्ट हाउस है साथीहरू। ल यो सबै गभर्मेन्ट हाउस हो। ल हेर्नु होला, बुढाहरू सबै यहाँ गफ गरेर रहेछ।